साइग्रेसँग मनका कथामा यहाँलाई स्वागत छ। आज पनि साइग्रेसँग मनका कथामा यहाँको कथा र लेखहरू लिएर आएका छौँ। साइग्रेसँग मनका कथामा हामीले प्रसारण गरेका थियौँ नक्कली डिभोर्स नामक एक कथा, जसमा कथाकी पात्रले आफूलाई परेका वेदनाहरू लेखी पठाउनु भएको थियो। उहाँले जुन 19, 2024मा कथा पठाउनु भएको थियो पहिलो पटक। त्यो कथाभन्दा पहिले पनि धेरै कथाहरू बाँकी रहेका कारणले त्यो कथाको पालो आइसकेको थिएन। तर उहाँले मेरो इन्स्टाग्राम, फेसबुक, टिकटक लगायत मेरो अस्ट्रेलियामा बस्ने भाइलाई पनि कथा पढिदिनको निम्ति बारम्बार आग्रह गर्नुभएपछि उहाँको उक्त कथा हामीले हेर्ने मौका पाएका थियौँ। तर उक्त कथाको सारांश उहाँले जुलाई 23, 2024मा पठाउनु भएको कारणले हामीले त्यस कथामा समावेश गरिएका कुराहरू हुबहु राखेका थियौँ र त्यस पछाडि पहिले नै यसको लामो संस्करण पनि आइसकेको छ भन्ने थाहा पाएपछि त्यसलाई पनि जोडेका थियौँ। पहिले यहाँहरूलाई त्यसको सारांश प्रस्तुत गर्दैछौँ। अहिले अस्ट्रेलियामा बस्ने, उहाँको नाम मैले गोप्य राख्छु, एक व्यक्तिले आजभन्दा 11 वर्ष अगाडि 15 जना मान्छे साक्षी राखेर गुजेश्वरीको मन्दिरमा मसँग बिहे गरेको थियो। 2 वर्ष हामी सँगै पनि बस्यौँ। जात नमिलेको कारणले घरमा भन्नु भएन र मलाई पनि भन्न दिनु भएन। बिहे दर्ता पनि भएको थियो, तर मलाई ललाइ फकाइ गरेर भविष्य राम्रो हुन्छ भन्ने सोचेर उहाँसँग डिभोर्स गर्न लगाउनु भयो र अर्कै भाइसँग बिहे दर्ता गर्न लाउनुभयो, जसको कारण थियो त्यसो गर्दा म युरोपमा स्टुडेन्ट भिजामा जान पाउँथेँ र वैधानिक प्रक्रियाको लागि त्यस्तो गरिएको थियो। त्यो नाम मात्रको डिभोर्स थियो, सम्बन्ध भने त हाम्रो श्रीमान श्रीमतीको नै थियो। म हरेक वर्ष उहाँलाई भेट्न नेपाल गइरहन्थेँ, घरमा नभनी नभनी पनि। म उहाँलाई कसैलाई थाहा नदिकनै हरेक महिना पैसाहरू पठाइरहन्थेँ। सुन्दर भविष्यको आशामा मैले उहाँलाई अस्ट्रेलिया पनि पठाइदिएँ। सपना यति धेरै देखाउनु भयो उहाँले। म त्यो सपना साकार हुन्छ भन्ने आशामा 11 वर्षसम्म उहाँलाई नै कुरेर बसेँ। 2022मा सिङ्गापुर घुम्न पनि गएँ र फेरि अस्ति नोभेम्बरमा नेपालमा भेट्न पनि गएँ। अनि भेट्दा हामी श्रीमान श्रीमतीको स्तरमै त्यही सम्बन्धमै सम्बन्ध कायम राखेर बस्यौँ। मलाई फकाइवरी उहाँले फेरि फिर्ता पठाउनु भयो। तर त्यसपछि भने मलाई कुनै जानकारी बिना नै, केही सोधपुछ नगरिकनै, कतैबाट मलाई केही थाहा नहुने गरी चुटुक्क बिहे गर्नुभएछ। यो थाहा पाएपछि म मरे तुल्य भएँ, छाँगाबाट खसे जस्तो भएको थिएँ। कसैले यस्तो कसरी गर्न सक्छ? म 21 वर्षको थिएँ, मेरो पुरै जिन्दगी सकियो। अहिले मलाई छोडेर अर्को बिहे गर्दा म लगभग एउटा उमेर पार गरिसकेको छु। त्यसमाथि मैले लगभग 35 लाख रुपियाँ पठाइसकेको छु। उमेरमा उमेरको खर्च, पैसामा पैसाको खर्च र त्योभन्दा ठुलो खर्च मैले मेरो इमोसन खर्च गरेको थिएँ उक्त व्यक्तिमाथि। मसँग हरेक कुराको प्रमाण छ, बिहेको फोटो छ, पैसा पठाएको रिसिप्ट छ, अस्ति सिङ्गापुर घुम्न जाँदाको फोटोजहरू छ, च्याटहरू छ अनि सम्पूर्ण विवरण छ। नेपालमा नोभेम्बरमा भेट्दा खिचेको फोटोहरू छ। म के गर्ने के नगर्नेको दोधारमा परेको बेलामा सबैले हजुरलाई कन्ट्याक्ट गर्नु भनेको भएर म केही आशा बोकी कथा पठाउँदैछु। मलाई न पोर्चुगल जान दिनुभयो, न मसँग ब्याङ्क ब्यालेन्स नै बाँकी छ। म एउटा नारी, म कहाँ जाउँ, के गरौँ? बिन्ती छ, मलाई हेल्प गर्नुहोस्। म त्यसको र मेरो पिक्चरहरू पठाउन सक्छु। मलाई if charges लिनुहुन्छ भने पनि दिन्छु। ऊ अहिले नेपालमा छ। मैले कसै गरी भए पनि रोक्न सक्नुपर्छ। मलाई रोक्नको लागि हेल्प गर्नुहोस्, रोक्न सक्छु जस्तो लाग्छ। सुसाइड गर्नुभन्दा मैले लड्ने डिसिसन लिएको छु, त्यसैले म हजुरलाई मेसेज गर्दैछु, मलाई सहयोग गर्नुहोस्। सबै कुरा सहन सकिने, तर सपनाको हत्या भएको सहन गाह्रो हुँदो रहेछ। मैले पटक पटक उहाँलाई सम्पर्क पनि गर्न खोजेँ, तर सक्दै सकिनँ उहाँलाई मेरो कुराहरू बुझाउनलाई। उहाँको आमालाई फोन गर्दा मैले उहाँको छोरालाई फसाउन खोजेको भन्नुभयो, जे सक्छ गर भनेर भन्ने उत्तर आयो। अब यस्तो अवस्थामा म के गरौँ?
उक्त कथाको सारांशपछि उहाँले सम्पर्कमा आएर भन्नुभएका अभिव्यक्तिहरू यस प्रकार छन्। मेरो आशय पनि त्यही थियो कि कुनै पनि सम्बन्ध जबरजस्ती हुँदैन वा जबरजस्ती कसैलाई आफ्नो बनाएर त्यो बनाउन पनि सकिँदैन। मैले उहाँसँग कन्ट्याक्ट गर्न नखोजेको पनि होइन, धेरैचोटि कन्ट्याक्ट गर्न खोजेँ, तर यो सम्पूर्ण घटनाहरू भइसकेपछि मैले उहाँसँग कन्ट्याक्ट गर्न खोज्दाखेरि उहाँहरूको परिवारबाट खासै कुनै पनि सकारात्मक रेस्पोन्स आएन। यहाँसम्म कि हाम्रो छोरालाई फसाउन खोजेको भन्ने लालसना समेत आयो। अब यो स्थितिमा मैले के गर्ने? फेरि पनि यदि मैले सम्बन्ध आफूले मात्र जबरजस्ती राख्न वा कायम गर्न खोजेको हो भने मसँग हरेक कुराको मेसेज छ। प्रमाणस्वरूप त्यो मेसेजहरू हेर्दा मात्र पनि थाहा हुन्छ, त्यो मेसेजमा गरिएका संवादहरूले कहीँ कतै पनि म मात्र एकहोरो उहाँको पछि लागेको जस्तो भान हुँदैन। त्यो मेसेज पढ्ने जसले पनि भन्न सक्छ कि प्रेम दुईतिर थियो जस्तो देखिन्छ, सम्बन्ध दुवैतिर निर्वाह गरेको जस्तो देखिन्छ। उहाँले मलाई प्रत्येकचोटि प्रत्येकपल्ट श्रीमती बुढी भनेर सम्बोधन गर्नुहुन्छ र थियौँ पनि त्यही। हामीले विवाह गरेका थियौँ मन्दिरमा गएर, हामीले विवाह दर्ता पनि गरेका थियौँ, तर वैधानिकताको लागि हामीले डिभोर्स गर्नु पर्यो। त्यो कागजमा मात्र थियो, सम्बन्धमा डिभोर्स कहिले भइसकेकै थिएन र हुने कुरा पनि थिएन। तर उहाँले मेरो आफन्तलाई दिनुभएको जवाफमा म उसँग डरै डर अनि करै करमा कतिन्जेल यो सम्बन्ध कायम राख्ने। तर यसको खण्डनमा म भन्न चाहन्छु, चाहे केटा मान्छे होस् वा केटी मान्छे, कसैको पनि इज्जतमाथि खेलवाड कसैले गर्न पाउँदैन। यदि उहाँले सम्पूर्ण कुराहरू टुङ्गाइसक्नु भएको थियो, यो सम्बन्ध सकाइसक्नु भएको थियो भने यसरी लुकेर किन विवाह गर्नु पर्थ्यो? विवाह भनेको सामाजिक उत्सवको कुरा हो, हर्ष बढाइ हुन्छ एउटा परिवारमा। तर उहाँको परिवार अनि आफन्त कसैले पनि विवाहको फोटोहरू वा केही पनि सामग्री सार्वजनिक गरेका छैनन्। आखिर सही तरिकाले विवाह गरेको हुन्थ्यो भने किन यसरी लुकाइ छिपाइ गर्नु पर्थ्यो? सिलसिला कसरी सुरु भएको थियो भने 2023 को नोभेम्बरसम्म हामी कुरा गरिरहेका थियौँ। हामी कुरा गर्दा गर्दैको 3 दिनपछि उहाँ सम्पर्कविहीन हुनुभयो। मलाई थाहा थिएन उहाँ नेपाल जाँदै हुनुहुन्छ भनेर। कुरा हुँदासम्म उहाँले केही भन्नु भएन र त्यसको 3 दिन पछाडि उहाँ नेपाल गइसक्नु भएको रहेछ। नेपाल गइसकेको थाहा पाएँ मैले र मैले प्रश्न गरेँ, तपाईँ नेपाल किन मलाई भन्दै नभनी जानुभयो, विवाह गर्न जानुभएको हो? उहाँले होइन भन्ने जवाफ दिनुभयो। उहाँले म विवाह गर्न नेपाल आएको होइन भनेर भनेपछि होला त नि भन्ने लाग्यो, तर यसरी सम्पर्कविहीन हुनुपर्ने के थियो? त्यसपछि हाम्रो नेपालमै भेट भयो। 2-3 घन्टा उहाँ मलाई भेट्न आउनुभयो। त्यहाँ कुराकानी हुँदाखेरि एकदम मिलेको कुरा गर्नुभयो। म तिमीलाई छोड्नै सक्दिनँ, म तिमीलाई कुनै हालतमा पनि छोड्दिनँ। यो चलचित्र हो र फिल्मको कुनै सिन हो र एकचोटि विवाह गरिसकेको तिमीलाई म फेरि अर्कोलाई कसरी विवाह गर्न सक्छु भनेर रुवावासी गर्नुभयो। मेरो पनि मन पग्लियो, होला त नि मैले व्यर्थमा शङ्का गरेछु जस्तो लाग्यो। त्यसपछि हामी त्यहाँबाट निस्कियौँ र खाजा खान कतै गयौँ। त्यहाँबाट घुमिउरी हामी फेरि सँगै एक ठाउँमा बस्यौँ र त्यसरी फेरि पनि हामीले अन्तिम समयसम्म एकअर्कालाई शारीरिक प्रेम गऱ्यौँ। यसरी हामीबीच शारीरिक प्रेम सम्बन्ध भइसके पछाडि उहाँले मेरो शिरमा हात राखेर कसम खाँदै भन्नुभयो, म तिमीलाई जसरी भए पनि आफ्नो बनाउँछु, म तिमीलाई कहिले पनि छोड्ने छैन, म जसरी भए पनि तिमी भएको देशमा आउँछु, तर अहिले भर्खरै नेपाल आएको छु, बिदा मिल्दैन, 5-6 महिनापछि म जसरी भए पनि आउँछु भनेर उहाँले बाचा कसम खानुभयो। र त्यसको लगतै केही समयपछि उहाँ वैवाहिक सम्बन्धमा बाँधिँदै हुनुहुन्थ्यो। यदि उहाँ विवाह गर्नै लाग्नु भएको थियो अनि मसँगको सम्बन्ध डर अनि करकापमा गर्नुभएको थियो भने मलाई किन अन्तिम मोमेन्टसम्म पनि उहाँले शारीरिक रूपमा प्रेम गर्नुभयो, म तिम्रै हुँ तिमी मेरै हौ भनेर कसम खानुभयो। तर जसै म बाहिर फर्किएँ त्यसपछि फेरि सम्पर्कविहीन हुनुभयो।
यदि उहाँलाई सरासर यो सम्बन्ध ठिक लागेको थिएन भने मलाई सिधै भन्नुभएको हुन्थ्यो, म साँच्चै अब यो सम्बन्धबाट आजित भइसकेको छु, प्लिज मलाई माफ गरिदेऊ, यो सम्बन्ध अगाडि बढाउन सक्दिनँ भनेर। तर उहाँ बिहे गर्ने समयसम्म पनि तिमी मेरै श्रीमती हौ भनेर मलाई आश्वासन दिइरहनु भयो र अपरझट बिहे गर्नुभयो। म त्यति पागल त छैन नि, यदि मलाई कसैले आएर म विवाह गर्दैछु, म यो सम्बन्धमा रहन सक्दिनँ भन्छ भने त्यति भन्दा भन्दै पनि होइन त मेरै हुनुपर्छ भनेर उसको गृहस्थी जीवनमा मैले धक्का पुर्याउनु म त्यो चाहँदैन थिएँ। मात्र मेरो सम्बन्धको वास्तविकता के हो त्यो बुझाउन चाहन्थेँ। हुन त उसको विवाह भइसक्यो, उसको श्रीमतीको के दोष? म उसको श्रीमतीलाई दोष दिन चाहन्न, उनी बिचरी छिन्, उनलाई थाहा छैन। तर उसको परिवारले यो कुरा बुझ्नुपर्छ र थाहा पाउनुपर्छ कि ममाथि के बितेको छ भनेर। मलाई कसरी ललाई फकाई आश्वासनमा राखी विवाहको नाटक गरी यत्रो वर्षसम्म झुलायो भनेर। र कुरा रह्यो पैसाको, मैले दिएको पैसा त्यो मैले गहनामा राख्दिनँ, त्यो हामीले हाम्रो सुनौलो भविष्यको लागि सिंचित गरेको सपनाका इँटाहरू थिए। हामीले अस्ट्रेलियामा सँगै भएपछि घर किन्नुपर्छ भनेर कति साँचेका थियौँ, ती कुराहरू हुन्। प्रेमको अगाडि ती कुरा ठुला होइनन्। तर मैले मेरो पैसा मात्र होइन, मेरो समय, मेरो सपना, मेरो भावना सबै कुरा लगानी गरेको थिएँ ऊमाथि। न अहिले मसँग मेरो आफ्नो मान्छे छ, न त्यो उमेर नै, अनि मेरो आफ्नो घर परिवार पनि मबाट नमज्जा मानिरहनु भएको छ। मन दुखाएँ मैले उहाँहरूको। अन्तिम समयसम्म पनि तिमी नै मेरो श्रीमती हौ भनेर चट्टै गायब भएर अर्को बिहे गर्नु त्यो मेरो लागि सबैभन्दा दुःखद कुरा भयो। मलाई थाहा थिएन मबाट गल्ती के भयो। तसर्थ मेरो व्यथा यही हो कि मलाई 11 वर्षसम्म श्रीमती बनाएर उहाँले चटक्कै लात हानेर छोडिदिनु भयो। र उहाँको यो अभिव्यक्तिपछि अन्तिममा उहाँले बोल्नुभएका संवादहरू पनि।
नमस्कार साइगसी, सर्वप्रथम त हजुरलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यतिका व्यस्तता र धेरै कति धेरै अब हजारौँ लाखौँ कथाहरूको माझबाट हजुरले मेरो कथालाई चुज गरेर मेरो कथा वाचन गरिदिनु भयो, त्यसको लागि म धेरै धेरै आभारी छु। 2013देखिको प्रेम सम्बन्ध जसलाई हामीले 2014मा बिहेमा परिणत गऱ्यौँ। त्यसपछि 2016मा केही कारणवश हाम्रो परिस्थिति पनि त्यस्तै भएको कारणले गर्दाखेरि हामीले सहमतिमा उहाँले चाहिँ सहमतिमा हामीले डिभोर्स गऱ्यौँ। त्यसपछि मैले एउटा चिनेको भाइसँग पेपर म्यारेज गरेर हामी दुईजनालाई फाइनेन्सियली हेल्प हुन्छ, सेक्योर भोलि भविष्य सेक्योर हुन्छ भनेर त्यही सहमतिमा मैले भाइसँग म विदेश आएँ, अब्रोड आएँ। धेरै गाह्रो भएको थियो उहाँसँग छुटेर बस्दाखेरि, किनभने हामी बिहे गरिसकेपछि 2 वर्षसम्म घरमा कसैलाई थाहा थिएन, न उहाँको न मेरो। 2 वर्षसम्म हामी सँगै बस्यौँ, सँगै थियौँ, जस्तो नङ मासु जस्तो भएर बसेको थियौँ। त्यही भएर छुट्टिनु धेरै गाह्रो भयो। यहाँ आएपछि पनि घन्टा घन्टामा म्यासेज, फोन सबै हुन्थ्यो। मेरो जिन्दगी मात्र उहाँ, मेरो फ्यामिली, घर, काम र कलेज यतिमा मात्रै सीमित थियो। यो बाहेक मेरो जिन्दगी नै थिएन, मैले जिन्दगी नै सोचेको थिइनँ यो बाहेक। यत्तिकै चल्दै गयो। 2016मा म नेपाल गएँ उहाँलाई भेट्न। हामी धेरै खुसी भयौँ। 25 दिन जति बसेर घुमेर एक ठाउँमा अपार्टमेन्ट लिएर हामी त्यहाँ बस्यौँ, श्रीमान श्रीमती नै भएर बस्यौँ। अनि 25 दिन घुमेर चाहिँ म फर्किएँ। त्यसपछि फेरि मैले आफ्नो कामलाई निरन्तरता दिएँ। म यहाँ पढ्न पर्थेँ, स्टुडेन्ट थिएँ, पढ्थेँ, उहाँलाई फोन गर्थेँ, मेरो गर्थेँ, कमाउँथेँ। प्रत्येक महिना मैले उहाँलाई पैसा पठाउँथेँ, जति सक्दो मैले आफूलाई बरु मैले राख्दिनँ थिएँ, खाइ नखाइ गरेर पठाउँथेँ मलाई, किनभने मेरो श्रीमान हुनुहुन्छ, उहाँलाई चाहिँ मैले केही चिजको कमी हुन दिनुहुन्न। उहाँलाई बरु मलाई कमी होस् तर उहाँलाई कुनै कुराको कमी नहोस् भन्ने सोच्थेँ। त्यसपछि फेरि 2017मा म नेपाल गएँ। त्यतिखेर हामी सिक्किम, दार्जिलिङ सबैतिर घुम्न गयौँ, साकुरा बिच पनि गयौँ, धेरै रमाइलो गऱ्यौँ। उहाँको साथीहरू पनि आउनुभएको थियो। उहाँको साथीहरूले मलाई भाउजू भनेर सम्बोधन गर्नुहुन्थ्यो, किनभने उहाँले पनि गर्लफ्रेन्ड होइन, मेरो श्रीमती नै भन्नुहुन्थ्यो। मलाई सधैँ श्रीमती भन्नुहुन्थ्यो त्यो। अनि सधैँ मलाई भन्नुहुन्थ्यो कि एउटा पेपर डिभोर्सको पेपरले मात्रै हामी दुईजनाको सम्बन्धलाई डिफाइन गर्दैन, हामी एकअर्कालाई माया गर्छौँ, त्यही हो सबैभन्दा ठुलो प्रुफ भनेकै भन्नुहुन्थ्यो। त्यसपछिबाट बिस्तारै समय बित्दै गयो, हाम्रो दिन प्रतिदिन म्यासेज, फोन सबै हुन्थ्यो, एकदम राम्रो सम्बन्ध थियो। त्यसपछि मैले नै उहाँलाई गरेर अस्ट्रेलिया पठाएँ, किनभने म जहाँ जुन ठाउँमा छु त्यहाँभन्दा अस्ट्रेलियामा हाम्रो बेटर फ्युचर हुन्थ्यो, किनभने नेपालमा इन्टरकास्टले गर्दाखेरि इन्टरकास्ट थियौँ, त्यसले गर्दाखेरि हाम्रो रिलेसनसिप त्यति मतलब रिलेसनसिप अगाडि बढाउनलाई गाह्रो थियो, नेपालमा मान्नुहुन्न थियो। त्यही भएर अनि उहाँले पनि मलाई छोड्न सक्नुहुन्न थियो, मैले पनि उहाँलाई छोड्न सक्दिनँ थिएँ। त्यसैले चाहिँ उहाँ विदेश जाने निर्णय गर्नुभयो, मैले पठाएँ, उहाँ जानुभयो। उहाँ गएपछि पनि मैले उहाँलाई उहाँ काम नपाउन्जेलसम्म उहाँलाई गाह्रो हुन्छ भनेर यहाँबाट पैसा पठाइदिन्थेँ, पैसा पठाएँ, मेरो श्रीमानलाई पठाएँ, अरूलाई होइन, मेरो श्रीमानलाई पठाएको थिएँ। त्यसपछि दिनहरू बित्दै गए। जानुभन्दा अगाडि जाँदाखेरि चाहिँ म डिसेम्बरमा आउँछु, डिसेम्बरमा तिमी पनि आऊ म नि आउँछु, अनि नेपाल गएर चाहिँ हामी बिहे गर्ने, अनि तिमीलाई म डिपेन्डेन्टमा लान्छु भनेर भन्नुहुन्थ्यो। मलाई मात्रै नभएर मेरो दिदी भिनाजु, मेरो मम्मीलाई सबैलाई यही कुरा भन्नुभएको थियो। अनि त्यसपछि उहाँहरूले पनि आँखा चिम्लेर विश्वास गर्नुभयो, मैले पनि आँखा चिम्लेर विश्वास गरेँ। त्यसपछिबाट दिनहरू बित्दै गयो, दिनहरू बित्दै गयो। अनि त्यसपछिबाट फेरि न उहाँ आउनुभयो न म जान पाएँ, किनभने कोरोना बिचमा कोरोना आयो। कोरोनाले गर्दा हामी दुईजनाको भेट्ने माध्यमै बन्द भयो। त्यसपछिबाट कोरोना सकिसकेपछि मैले टुरिस्ट भिजा अप्लाई गरेको थिएँ। अनि टुरिस्ट भिजा अप्लाई गर्दा गर्दै 2022मा हामी दुईजना चाहिँ एकअर्कालाई भेट्ने भनेर सिङ्गापुर गयौँ। सिङ्गापुरमा हामी लगभग 10 दिन बस्यौँ। हामी त्यहाँ बसिसकेपछि हामी एकदम रमाइलो गऱ्यौँ, उहाँ र मैले एकदम रमाइलो गऱ्यौँ। त्यसपछि अब आफ्नो कर्मथलो फर्किनु पर्ने थियो, धेरै गाह्रो भयो। मेरो बिहानको फ्लाइट थियो, उहाँको बेलुकाको फ्लाइट थियो। अनि फेरि धेरै बाचा कसम, कति धेरै बाचा कसमहरू खाएर उहाँले मलाई पठाउनु भयो, म पनि आएँ। त्यसपछि यहाँ आइसकेपछि धेरै राम्रो थियो हाम्रो सम्बन्धमा। कुनै दिन पनि हाम्रो सम्बन्धमा उहाँले मलाई छोड्छु या मैले तिमीलाई छोड्न सक्छु या हामी छुट्न सक्छौँ भनेर कुनै दिन मलाई भन्नुभएको भए हुन्थ्यो, भन्नुभएको थियो भने मलाई अहिले यति गाह्रो हुँदैन थियो। उहाँले मलाई कुनै दिन भन्नु भएन। मैले सोध्थेँ, पटक पटक सोध्थेँ, मलाई तपाईँले छोड्नुभयो भने, मलाई तपाईँले छोड्ने हो कि भन्दा त्यस्तो हुँदै हुँदैन, छुट्ने भन्ने हुँदै हुँदैन, कान्छा किन छोड्ने हो र मैले तिमीलाई, तिमी त मेरो श्रीमती हौ, तिमीसँग मैले बिहे गरेको, एउटा श्रीमती हुँदाहुँदै अरूसँग बिहे गर्छु म, त्यस्तो कदापि हुन सक्दैन मबाट। उहाँले मलाई कतिसम्म भन्नुहुन्थ्यो भने मैले सोच्थेँ कि म कसैसँग रिलेसनसिपमा बस्दिनँ, यदि म कसैसँग रिलेसनसिपमा बसेँ भने म त्यसलाई जिन्दगी छोड्दिनँ, चाहे त्यो जुनसुकै जातको होस्, म त्यसलाई लाइफ टाइम पनि छोड्दिनँ, कसैको लागि पनि छोड्दिनँ भन्नुहुन्थ्यो। म पनि विश्वास गर्थेँ। सबै कुरा बित्दै गयो। त्यसपछि आयो यो लास्ट दसैँको कुरा हो, नोभेम्बरको। उहाँ दसैँभन्दा 3-4 दिन अगाडिदेखिबाट मसँग बोल्न छोडिदिनु भयो। एकदम राम्रो थियो, त्योभन्दा अगाडिसम्म एकदम राम्रो, कान्छा म आउँछु, मैले सोधा सोधै गर्थेँ, म आउँछु म आउँछु म आउँछु भन्नुहुन्थ्यो, म आउँछु तिमीलाई बिहे गर्छु, मैले लिएर आउँछु, तिमी नै मेरो श्रीमती भन्नुहुन्थ्यो। त्यसपछि दसैँमा मलाई भन्दैन भने घर जानुभयो। मैले कति कन्ट्याक्ट गर्न खोजेँ, कति के गरेँ, मैले सकिनँ। त्यसपछि मैले धेरै गरिसकेपछि अनि मलाई एउटा म्यासेज, मैले हजुर तपाईँ नेपाल जानुभएको हो भनेर भने। उहाँले अँ म नेपाल आएको छु, त्यही भएर तिमीलाई कन्ट्याक्ट गर्नु पाएको छैन, केही टेन्सन नलिऊ, मेरो के अरे तिमी पनि राम्रोसँग दसैँ मनाऊ, मेरो यहाँ टिका लाउने बेला भयो, म तिमीलाई पछि कल गर्छु भनेर भन्नुभयो। अनि मैले सोधेँ तपाईँ बिहे गर्न नेपाल जानुभयो भनेर भन्दाखेरि होइन म बिहे गर्न आएको होइन, म पासपोर्ट रिन्यू गर्न मात्रै आएको, तिमी त्यस्तो नसोच, तिमी के खालि त्यस्तै सोच्छौ, त्यस्तो नसोच, म बिहे चाहिँ केही गर्न आएको होइन भन्नुभयो। त्यसपछि हुन्छ भनेर थोरै कुरा भयो। त्यसपछिबाट मसँग कन्ट्याक्टलेस मलाई कतैबाट म्यासेज फोन मलाई कतै आएन। अनि त्यसपछि म आत्तिएर नेपाल गएँ। उहाँ मलाई भेट्न आउनुभयो। भेट्न आइसकेपछि पुरै चेन्ज, मसँग राम्रोसँग बोल्नुभयो, राम्रै कुरा भयो। हामी 3 घन्टा बस्यौँ। 3 घन्टा बसेर राम्रै कुरा भएर उहाँले मलाई बाहिर लिएर जानुभयो बाइकमा। त्यसपछिबाट तिमी दिदी भिनाजुसँग जाऊ, मम्मीलाई पनि बोलाएर भेट, म पोखरा आउँछु भन्नुभयो। अनि मैले होइन तपाईँ पोखरा आउनु पर्दैन, म जाने, म धेरै दिनको लागि आएको छैन, आएको होइन, तपाईँले मलाई अत्याउनु भयो त्यही भएर म आएको भनेर मात्रै भने मैले। त्यसपछि जाने दिनमा भेट्ने कुरा भयो। त्यसपछि जाने दिनमा पोखराबाट बिहानै आएँ, दिउँसो उहाँलाई आउनु भनेको थिएँ। उहाँ हेटौँडाबाट हतार हतार गर्दै 4 घन्टाको बाटो 3 घन्टा लगाएर आउनुभयो। त्यसपछि उहाँ र म हामी एउटा होटलमा गयौँ, गएर बस्यौँ। उहाँले मलाई सबै भन्नुभयो, मलाई तिमीसँग रिस उठेको थियो, त्यही भएर मात्रै मैले तिमीसँग नबोलेको, फेरि अरूले पनि देख्छन् भनेर मात्रै हो, मलाई त सबैले कति धेरै गाली गरे नेवारीसँग लाग्ने भनेर भन्नुभयो। अनि मैले फेरि पनि सोधेँ, बुढो तपाईँले मलाई छोड्नु त हुन्न नि, यत्रो वर्षपछि आएर मलाई यस्तो त गर्नु हुँदैन नि भन्दा, गर्दिनँ हौ गर्दिनँ, म त्यस्तो गर्ने नि होइन, म बिहे गर्न आएकै होइन, म बिहे गर्दै गर्दिनँ भन्नुभयो। त्यसपछि मेरो टाउको कसम खाएर म बिहे गर्दिनँ, म डेनमार्क आउँछु, अहिले त मेरो छुट्टी, अब म अहिले आएँ, मैले छुट्टी लिन मिल्दैन, अब 6-7 महिनापछि मात्रै छुट्टी लिन मिल्छ, अनि छुट्टी लिएर म तिमीलाई भेट्न आउँछु, अनि त्यसपछि हामी बिहे गर्ने, त्यसपछि जापान पनि घुम्न जाने कुरा भयो। तिमी केही टेन्सन नलिकन, मनमा केही कुरा नराखिकन तिमी राम्रोसँग जाऊ है काला भनेर भन्नुभयो। एयरपोर्ट छोड्न जानुभयो, मसँग म्यासेज पनि छ एयरपोर्टबाट गर्नुभएको, सबै म्यासेज गर्नुभयो। त्यसपछि म यहाँ आएँ। त्यसपछि टोटल कट अफ, मलाई केही म्यासेज फोन केही गर्नु भएन। बिचमा फोन गर्दा पनि म तिमीलाई छोड्छु, मैले तिमीलाई छोडेँ, तिमी आफ्नो बाटो लाग, मलाई केही भन्नु भएन। अनि मलाई केही भन्नु भएन। मैले तपाईँले मलाई ब्लक गर्नुभएको भन्दाखेरि मैले तिमीलाई कहाँ ब्लकै गरेको छैन, कसम ब्लक गरेको छैन भनेर नर्मल तरिकाले बोल्नुभयो। नर्मल तरिकाले बोलेपछि एकछिन बोल्यौँ, त्यसपछि फोन काट्नुभयो। त्यसपछिबाट मलाई ब्लक गर्नुभएको आज 3 महिना जति भयो होला। मैले पनि मेरो श्रीमान हो, यतिको यस्तो त गर्नु हुँदैन, अरूसँग त बिहे गर्दै गर्नुहुन्न भन्ने मलाई थियो। त्यसपछिबाट नेपाल जानुभएछ, मलाई थाहा पनि छैन, हालचालै एक हप्ताको कुरा हो। नेपाल जानुभएछ, नेपाल गएर बिहे गर्नुभएछ, न मलाई थाहा छ न मलाई के छ। मैले एक्कासी त्यो फोटो देख्दाखेरि मलाई के भयो, मलाई के बित्यो, मेरो मनमा के पर्यो भन्ने कुरा त्यो मलाई मात्रै थाहा छ कि भगवान्लाई थाहा होला। मैले एक्कासी फोटो देखेँ, मेरो सबैतिर मैले अँध्यारो अँध्यारो, मेरो आँखै अँध्यारो भयो। कसैले यस्तो कसरी गर्न सक्छ? यदि उहाँ साँचो हुनुहुन्थ्यो, उहाँ सही हुनुहुन्थ्यो, मैले यो केटीलाई पहिल्यै छोडिसकेको थिएँ, मैले यो केटीसँग कुरा क्लियर गरिसकेको थिएँ भनेर भन्नुहुन्थ्यो भने कतै न कतै सोसियल मिडियादेखिबाट लिएर यत्रो मान्छेले बिहे गर्दाखेरि न उसको आफन्त, न आमा बाउ, न उसले कसैले पनि एउटा फोटोधरि पनि राख्नुभएको छैन बिहेको, कतैबाट थाहा नहोस् भनेर त्यस्तो गर्नुभयो। अहिलेसम्म पनि मैले पटक पटक उसको मम्मीलाई फोन गरेँ, म अन्यायमा परेको छु म भनेर मैले उहाँको मम्मीलाई फोन गर्दाखेरि तिमीले फसाउनु चाहेको यताउति भनेर भन्नुभयो, सकेको गर, तिमीले के गर्न सक्छ भनेर भन्नुभयो। म के भन्न चाहन्छु भने उहाँले मलाई छोड्नु भएकै होइन, उहाँले मलाई छोड्नु भएकै छैन। छोड्दै नछोडिकन मलाई केही नभनिकन उहाँले गएर बिहे गर्नुभयो। यत्रो वर्षको 11 वर्ष भनेको सानो टाइम होइन, मेरो एउटा जिन्दगी गयो। मलाई पहिल्यै मलाई 22 वर्षको 23 वर्षको उमेरमा मलाई छोडिदिनु भएको भए त्यतिखेरदेखि अहिलेसम्म मैले इख लिएर पनि केही गर्न सक्थेँ होला, केही गर्थेँ, केही सोच्थेँ आफ्नो भविष्य। म फ्यामिलीमै नराम्रो, मलाई लाग्छ न केटा न केटी कसैले पनि कसैलाई पनि कसैको जिन्दगी यसरी बर्बाद गर्ने अधिकार कसैको पनि छैन, मलाई त्यो लाग्छ। त्यही भएर मैले आफ्नो कथा यहाँ भन्न आएको। मलाई उहाँको श्रीमतीसँग कुनै नराम्रो कुनै रिस राग छैन, किनभने उहाँ पनि एउटा नारी, म पनि एउटा नारी। मलाई चाहिँ के लाग्छ भने उहाँले पनि थाहा पाउनुपर्छ, उहाँले कस्तो व्यक्तिसँग बिहे गर्नुभएको छ, उहाँको परिवारले पनि थाहा पाउनुपर्छ। र यहाँनिर जति पनि हुनुहुन्छ, जसले पनि सोच्नुहुन्छ मैले कुनै केटा या कुनै केटीको जिन्दगीसँग खेलेर आरामले म आफ्नो जिन्दगी बिताउन सक्छु भनेर सोच्नेहरूले पनि थाहा पाउनुपर्छ कि कसैलाई इन्जस्टिस गरेर, कसैलाई नराम्रो गरेर, कसैको जिन्दगी बर्बाद गरेर चाहिँ तपाईँ त्यत्तिकै बच्न पाउनुहुन्न, त्यत्तिकै आफ्नो लाइफ तपाईँले त्यसरी जिउन पाउनुहुन्न भनेर चाहिँ सबैले थाहा पाउनुपर्छ जस्तो लाग्छ।
साइग्रेसँग मनका कथा सुनिरहनु भएको यहाँहरूलाई के लाग्छ? कथा पठाउनु बहिनीले के गर्नुपर्छ? हामी साइग्रेसँग मनका कथाको अर्को एपिसोडमा भेट्नेछौँ। त्यतिन्जेल आफ्नो मनलाई खुसी राख्नुहोला। नमस्ते।